समाचार तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ प्रदेश नम्बर 2 मा राय सुझाव सङ्कलन सम्बन्धी प्रसङ्गबाट। प्रदेश नम्बर 2 को राजधानी र नाम टुङ्ग्याउन गठन गरिएको सुझाव तथा राय सङ्कलनले जनकपुरमा स्थानीय नागरिक समाज, बुद्धिजीवी, सञ्चारकर्मी, राजनीतिक दलका प्रतिनिधिसँग छलफल सम्पन्न गरेको छ। आयोगले एक कार्यक्रम गरेर उनीहरूसँग राय सुझाव सङ्कलन कार्य गरेको छ। कार्यक्रममा बोल्दै सुझाव आयोगका अध्यक्ष डाक्टर हरिवंश झाले संघीयताको जननीको रूपमा जनकपुर रहेको बताउँदै यहाँबाट नै संघीयताको पहिलो आवाज आएको बताउनुभयो। उहाँले राय सुझावको क्रममा आउने विचारलाई आफूहरूले प्रतिवेदन बनाएर प्रदेश सरकारलाई बुझाउने बताउनुभयो।
स्थान छै, भूमि के विशिष्ट स्थान छै। प्रजातंत्र में, प्रजातंत्र के लाभ में देश के यदि कोनो भाग यदि सबसे अग्रगण्य पंक्ति में यदि हम नाम लै छियै वो छै या प्रदेश या जनकपुर भूमि, जतऽसँ प्रजातांत्रिक आंदोलन के शुरुआत भेलैया। और ई प्रजातांत्रिक आंदोलन के शुरुआत आइ से नहीं बल्कि हम सब तृतीय युग से देख रहल छियै जे कतेक प्रजातांत्रिक ई भूमि छै एहिठाम। तऽ एहि कॉन्टेक्स्ट में इम्हर हालो में देखबै तऽ 2007 साल के आंदोलन है या ओकर बाद जाकऽ 36 साल है या ओकर बाद जाकऽ 46 साल है या ओकर बाद जाकऽ अखन तक में जब तक कतौ प्रजातंत्र के जे बात उखड़लैया ई प्रदेश नंबर 2 और जनकपुर एकर अपन विशिष्ट जे छै से स्थान देखै छै। और यदि संघीयता के बात करी तो 1950 के दशक से एहिठामक संघीयता के पक्ष में जोरदार वकालत जे छै से होइत एलैया और वही के परिणाम स्वरूप आइ जे संघीयता के हमसब उपभोग कऽ रहल छी ओकरे परिणति अछि। नाम कही सर्वप्रथम एकर उद्घोषण, संघीयता के उद्घोषण वेदानंद झाजी जी से शुरू भेल अछि एहिठाम और वएह निरंतरता पबैत पबैत जे छै से हम देखै छी जे बाद में संघीयता एहि देश में एलैया। तऽ एहि कॉन्टेक्स्ट में आइ के जे विषय वस्तु अछि अत्यंत नहि अत्यंत महत्वपूर्ण अहू लेल छै जे एकटा यदि व्यक्ति के जीवन में देखी तऽ हमरा सबके एहिठाम छठियार होइ छै बच्चा के जन्म लेलाके बाद। छठियार में की होइ छै तऽ ओकर नामाकरण हमसब करै छी। एकटा और ओ जे बच्चा के जे नामाकरण जे होइ छै ओहिसँ ओकर व्यक्तित्व चिन्हल जाइ छै, वएह जे छै से ओकर पहचान जे छै से होइ छै जीवन तक, जीवन के अंतिम समय तक ओकर पहचान रहै छै। तऽ एकटा व्यक्ति के जीवन में नामाकरण के एतेक जबरदस्त और एतेक महत्वपूर्ण ओकर जे छै से स्थान होइ छै, ताहि दृश्य में और ताहि परिप्रेक्ष्य में ई जे प्रदेश के नामाकरण कतेक महत्वपूर्ण छै एकर जे छै से हमसब स्वतः अंदाज कऽ सकै छी।
झाले सुझाव आयोगले प्रदेशको 8वटै जिल्लामा राय सुझाव लिएको र सोही आधारमा प्रतिवेदन तयार गर्न लागेको समेत जानकारी दिनुभयो। आयोगका सदस्य रामप्रवेश बैठाले प्रदेश सरकारले पुनः लोकतान्त्रिक तरिकाले सबैसँग छलफल गरेर राय सुझाव राख्न थालेको बताउनुभयो।
आगे बढ़ाया है, इस बात से हम सभी वाकिफ हैं कि विभिन्न प्रदेश, 7 प्रदेश में विभिन्न प्रदेशों का जो नामाकरण और सुझाव संकलन किए बिना ही केंद्र से ही नामाकरण और राजधानी के विषय में टुंगो लगा दिया गया या फिर वो क्रम में है। लेकिन प्रदेश नंबर 2 की सरकार लोकतांत्रिक तरीके से और प्रजातांत्रिक तरीके से इस प्रदेश का नामाकरण क्या हो और राजधानी कहाँ हो, इस विषय पर आम जनमानस तक पहुंचकर और विभिन्न जिला में वहाँ के बौद्धिक व्यक्तित्वों से राय लेकर, विभिन्न संघ संस्थाओं से राय लेकर, विभिन्न राजनीतिक दलों से राय लेकर एक लोकतांत्रिक तरीके से इस प्रदेश का नाम का जो तय करने की जो निश्चय किया है, निश्चित रूप से इस प्रदेश सरकार का एक सराहनीय कदम है। इसी
आयोगले राय सुझाव संकलन गर्ने क्रममा केही युवाहरूले कार्यक्रम सार्वजनिक स्थलमा सबैको सहभागितामा हुनुपर्ने भन्दै विरोध जनाएका थिए।
उनीहरूले हो हल्ला र नाराबाजी समेत गरेका थिए। सुझावको क्रममा मधेस केन्द्रित दलका नेता तथा कार्यकर्ताहरूले प्रदेशको नाउँ मधेस प्रदेश र राजधानी जनकपुर हुनुपर्ने राय दिएका थिए। अन्य पार्टीका नेताहरूले राजधानी जनकपुर हुनुपर्ने र नाम मिथिला प्रदेश हुनुपर्ने राय दिएका थिए। युवा अगुवा सरोज मिश्र र सुशील कर्णले सुझाव संकलन स्थगन गर्न भन्दै नाराबाजी गरेका हुन्। उनीहरूले विद्यार्थी र आन्दोलनकारी युवालाई कार्यक्रममा किन नबोलाएको भन्दै आयोजकसँग प्रश्न गरेका थिए। नाम र राजधानी प्रदेश सभाको 2/3 मतले पारित गर्ने प्रावधान हुँदा सुझाव संकलन कार्यक्रमको औचित्य नभएको मिश्रले बताए। त्यसपछि नाराबाजी गर्दै युवाहरू कार्यक्रम बहिष्कार गरी बाहिरिएका थिए।
स्थगित कर, स्थगित।
सुझाव संकलनमा राजपा र नेकपा नेताबीच समेत चर्काचर्की भएको थियो। नेकपा नेता रामचन्द्र मण्डल र राजपा नेता धीरेन्द्र बहादुर सिंहबीच आरोप प्रत्यारोप भएपछि सुझाव संकलन केही बेरका लागि स्थगन समेत भएको थियो। प्रत्येक वर्ष माघ 5 गते मधेसवादी दलले मनाउँदै आएको बलिदानी दिवस यस वर्ष प्रदेश 2 सरकारले औपचारिक रूपले मनाउने भएका छन्। मधेस आन्दोलनको क्रममा 2063 माघ 5 गते तात्कालीन मधेसी जनअधिकार फोरम नेपालका विद्यार्थी नेता रमेश महतो शहादत भएको स्मरणमा प्रत्येक वर्ष मधेसवादी दलले बलिदानी दिवस मनाउँदै आएका छन्। विद्यार्थी नेता महतोको सिरहा लहानमा प्रहरीले चलाएको गोली लागेर मृत्यु भएको थियो। यस वर्ष प्रदेश सरकारले नै औपचारिक रूपमा बलिदानी दिवस मनाउन लागेको हो। शनिबार सिरहाको लहानमा प्रदेश सरकारले विशेष कार्यक्रम गरी बलिदानी दिवस मनाउने प्रदेश सरकारका आर्थिक मन्त्री विजय यादवले जानकारी दिए। घाइते तथा शहीद परिवारलाई सरकारको तर्फबाट विशेष सम्मान गर्ने तथा घाइतेका लागि उपचारको विशेष प्याकेज घोषणा गर्ने बताइएको छ। लहानमा हुने कार्यक्रममा संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव प्रमुख अतिथि रहने छन् भने विशिष्ट अतिथिको रूपमा प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत रहनेछन्। कार्यक्रममा प्रदेश सरकारका सबै मन्त्री तथा राजपा र फोरम नेपालका सांसदलाई उपस्थितिका लागि निमन्त्रण गरिएको छ। साथै केन्द्रबाट फोरम नेपालको तर्फबाट उपेन्द्र यादव सहित सो पार्टीका अन्य नेता पनि सहभागिता रहनेछ। त्यस्तै राजपा नेपालबाट पनि कार्यक्रम सहभागी हुने बताइएको छ। यस पटक माघ 5 गते बलिदानी दिवसको अवसरमा प्रदेश 2 सरकारले सार्वजनिक बिदा समेत घोषणा गरिसकेको छ। प्रदेश 2 सरकारले आगामी माघ 1 गते र 5 गते सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। गत पुस 19 गते बसेको प्रदेश 2 सरकारको मन्त्री परिषदको बैठकले मधेस आन्दोलनका शहीदहरूको सम्झनामा प्रत्येक वर्ष माघ 5 गते मनाइने बलिदानी दिवसको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। प्रदेश नम्बर 2 का आर्थिक मामला योजना मन्त्री विजय यादवले वन मन्त्रालयका सचिव विद्यानन्द झालाई कुटपिट गरेको घटनापछि प्रदेश सभाको बैठक अनिश्चित बनेको छ। दलहरू बीचमा माघको पहिलो सातामा प्रदेश सभाको बैठक बोलाउने निर्णय गरेको थियो, तर घटनापछि विपक्षी दलले सरकारलाई घेर्ने भएपछि बैठक स्थगित गरिएको छ। 3 गते बैठक बोलाउने तयारी सरकारको थियो, अहिलेसम्म अनिश्चित बनेको छ। लामो समयदेखि बैठक सञ्चालनबारे अन्यल कायम रहेको संसद सचिवालयले जनाएको छ। माघ पहिलो साता बस्ने भनिएको बैठक कार्यव्यवस्था परामर्श समितिको बैठकले 3 गतेको लागि तय गरे पनि पुनः स्थगित भएको छ। प्रदेशसभा सचिवालयका उपसचिव रञ्जित यादवले माघ दोस्रो साता बैठक बस्ने सम्भावना रहेको बताए। बिजनेस नहुँदा प्रदेशसभा कहिले बस्ने भन्ने अनौल कायम रहेको कांग्रेसका संसदीय दलका नेता रामसरोज यादवले बताए। प्रदेशसभाले अहिलेसम्म 16वटा विधेयक पारित गरेको र 7वटा छलफलको क्रममा रहेको उपसचिव यादवले बताए। प्रदेशसभा संसदीय समितिहरू पनि नेतृत्वविहीन छन्। प्रदेश 2 मा माघ 21 गते प्रदेशसभा गठनको वार्षिकोत्सव मनाउने तयारी गरिएको छ। चुरे क्षेत्रमा दिन प्रतिदिन भइरहेको वन विनाशप्रति जनचेतना जगाउने उद्देश्यले चुरे मञ्चद्वारा चुरे वन जंगल बचाऊ पदयात्राको क्रममा जनकपुर आएको छ। बाराको सिमराबाट सुरु भएको सो अभियान जनकपुर आएको छ। अभियानले प्रदेश नम्बर 2 का भौतिक पूर्वाधार तथा विकास मन्त्री जितेन्द्र सोनललाई ज्ञापन पत्र बुझाएको छ। चुरे बचाऊ अभियान संयोजक सुनील यादवले चुरे क्षेत्रलाई बचाउन र यसबाट परिरहेको प्रभावको विषयमा जनचेतना जगाउनका लागि अभियान सञ्चालन गरिएको जानकारी दिनुभयो। चुरे क्षेत्रको वन विनाशले जैविक विविधता असर पुगेको छ। संयोजक यादवले भन्नुभयो, जैविक विविधताको असरले मुख्य रूपमा चुरे क्षेत्रमा आश्रित चुरेसँग प्रत्यक्ष एवं परोक्ष सरोकार भएका मानव बस्तीमा असर परेको छ। कुकाट नाममा चुरे क्षेत्रमा पाइने जैविक जडीबुटी, हर्रो बर्रो, अमला लगायतका बिरुवा विनाश भइरहेका छन्। साललाई मात्र काठ र अन्य कुकाठका नाममा उपभोक्ता समूहले बिक्री गर्ने गरेका कारण जैविक जडीबुटी मासिँदै गएको स्थानीय उपभोक्ता बताउँछन्। 2068 सालको जनगणना अनुसार 5.7% जनसङ्ख्या रहेको तराई चुरेमै आश्रित छ। चुरेसँग तराईवासीको जीवन गाँसिएको छ। माटो र पानी संरक्षण गरेर चुरेले तराईको उर्वर भूमि जोगाउँछ र खाद्यान्न उत्पादन योगदान दिन्छ। तराईको उत्तरमा रहेको चुचुरे आकृतिको यस क्षेत्रले भौगोलिक सुन्दरता पनि थपेको छ। चुरेमा 13 किलोमिटर परिस्थिति प्रणाली छन्। यो प्रणाली अर्थतन्त्रको लागि निकै महत्त्वपूर्ण मानिएको छ। 1570 भन्दा बढी प्रजातिका फल, फूल, वनस्पति र अन्यत्र नपाइने वन्यजन्तु यहीँ पाइन्छ। स्थानीयको ध्यानाकर्षण पत्र बुझ्दै प्रदेश 2 का भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सोनलले चुरेप्रति सरकार गम्भीर रहेको बताए। चुरे संरक्षण मधेसको लागि मात्र होइन, देशकै लागि चासोको विषय हो। मन्त्री सोनलले भने, चुरे संरक्षण नेपाल, भारत र बङ्गलादेशको अस्तित्व रक्षा गर्दछ। तराई मधेसको चुरे जोगाउन प्रदेश सरकारले आफ्नो नीति तथा कार्यक्रम बनाएको उनले उल्लेख गरे। आर्थिक मामिला मन्त्री विजय यादवले वन मन्त्रालयका सचिव विद्यानन्द झालाई कुटपिट गरेको घटनाको दोषीलाई कारबाही हुनुपर्ने भन्दै कर्मचारीहरू आन्दोलन जारी रहेको छ। कर्मचारीहरूले धनुषाको सबै कार्यालयहरूमा 3 घण्टा कामकाज ठप्प पार्दै हातमा कालो पट्टी बाँधेर कामकाज गरेका छन्। मन्त्रालयमा कुराकानी गर्न उपस्थित भएका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव विद्यानाथ झालाई मन्त्री यादवले कुटपिट गरेका थिए। मन्त्रीको कुटपिट विरुद्ध प्रदेशका कर्मचारी आन्दोलित छन्। गरिबी निवारण कोषको कार्यक्रम आफन्तलाई नदिएको भन्दै मन्त्री यादवले कुटपिट गरेको सचिव झाको आरोप छ। प्रदेश सरकारले घटनाको छानबिन गर्न समिति गठन गरे पनि समितिको कामप्रति कर्मचारीहरू असन्तुष्ट छन्। लागु औषध नाइट्रोभ्याट ट्याब्लेट सहित धनुषा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। धनुषाको धनौजी गाउँपालिका 4 स्थित प्रहरी चौकी धनौजी धनुषा कार्यालय अगाडि खटिएको चेकिङ प्रहरी टोलीले भारतबाट नेपालतर्फ आउँदै गरेको ज 1 ह 2779 नम्बरको टेम्पोमा चालकको सिटमुनि लुकाई छिपाई राखेको अवस्थामा प्रहरीले लागु औषध 300 पिस नाइट्रोभ्याट ट्याब्लेट फेला पारेको हो। टेम्पो चालक धनुषा स्थित मिथिला नगरपालिका 2 बस्ने 16 का विक्रम मेस्तर र उक्त टेम्पोमा सवार सोही स्थान बस्ने 17 को जितेन्द्र कुमार महतो र जिल्ला धनुषा क्षीरेश्वर नगरपालिका 5 बस्ने 19 को मोहम्मद नूर खानलाई टेम्पोसहित नियन्त्रणमा लिएको छ। प्रहरीले सिरहा र रौतहटबाट 2 जना फरार अभियुक्तलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा विभिन्न घटनाका फरार अभियुक्त रहेको प्रहरीले जनाएको छ। सिरहा नगरपालिका 12 सास्वर स्थित प्रहरी चौकी बेल्हा सिरहाबाट खटिएको प्रहरी टोलीले सोही स्थान बस्ने जबरजस्ती करनी मुद्दाको फरार प्रतिवादी वर्ष 28 को विजय महतोलाई स 7 प 6961 नम्बरको मोटरसाइकलमा भलुवाहीबाट छरपट्टितर्फ आउँदै गरेको अवस्थामा फेला परी पक्राउ गरिएको जनाइएको छ। त्यसैगरी रौतहट साबिक गाउँपालिका समिति हरैया वाडा नम्बर 7 बस्ने 27 को वीरेन्द्र राय यादव समेत भएको हतियार खर खजाना मुद्दा जिल्ला प्रशासन सर्लाही मलङ्बाको मिति 70 पुस 29 गतेको फैसलाले 4 वर्ष कैद सजाय ठहर गरेको थियो। घटनापछि उनी फरार रहेको प्रतिवादी वीरेन्द्र राय यादवलाई इलाका प्रहरी कार्यालय गरुडा रौतहटबाट खटिएको प्रहरी टोलीले खोज तलास गर्ने क्रममा पक्राउ गरी आवश्यक कारवाहीको लागि जिल्ला प्रहरी कार्यालय सर्लाहीमा पठाइएको जनाइएको छ। सीमा शर्मा र गौरी मिश्रको घटनाको दोषीलाई कारवाहीको माग गर्दै जनकपुरको जानकी मन्दिरदेखि श्रद्धाञ्जली एवं दीप प्रज्वलन कार्यक्रम गरिएको छ। कार्यकर्मीहरूले पीडित परिवारलाई न्याय दिनुपर्ने भन्दै उनीहरूले श्रद्धाञ्जली कार्यक्रम गरेको छ। उनीहरूले दोषीमाथि कारवाहीको माग गर्दै मैनबत्ती बालेर विरोध समेत गरेका थिए। जनकपुर उपमहानगरपालिका 4 बस्ने समीर मिश्रको 25 वर्षीय श्रीमती सीमा शर्मा र उनको 2 वर्षीय छोरी गौरी मिश्रलाई विष खुवाएर हत्या गरिएको आरोपमा उनका ससुरा र सासू पक्राउ परेको छ। सीमाको सासू किरण मिश्र र ससुरा श्याम सुन्दर मिश्रलाई प्रहरीले पक्राउ गरेको हो। सीमा र गौरीलाई ससुरा पक्षले विष खुवाएर हत्या गरेको माइती पक्षको आरोप रहेको छ। दाइजोका लागि घरमा दुःख दिँदै आएको श्रीमतीको मृत्युपछि
ओकरा न्याय भेटक चाही, हमसब ओहिके लेल पहल करि रहल छियै। ओ हमर भतीजी छलियै, लेकिन एकटा जहिया 2070 माघ बैशाख 29 गते ओकर विवाह भेल छलैए, तहिया से लेके आइ तक घरेलू हिंसामे ओ प्रेरित रहलै। घरेलू हिंसा ओकर दिन राति होइ छलैए। ओकरा मायके से मतलब सामान सब ला तऽ तोरा रह देबौ एहिठाम, तेहन तेहन किसिमके यातना सब दै छलैए, या सामान माँगि कऽ ला तऽ तोरा मायके जाय देबौ, तेहन किसिमके यातना दै छलैए। यातना दैत दैत से सहन से फाजिल भेलाके बादमे अभी देखियौ जे ओकर सास और ओकर हस्बैंड घरवाला दुनू मिलके ओकरा विषादी प्रयोग कऽ खियायल गेलैए। और ओकरा ई पुस 30 गतेके रातिमे 10 बजे।
हमर नाम भेल प्रवीण शर्मा। ई मृतक हमर भतीजी छथिन। उनका उनका उनका
सरिता शर्मा भेल, घर पूरा। ई जे घटना जे भेलै सीमा शर्मा और हुनकर पत्नी भी जे है ओकरा
दिँदै आएको श्रीमतीको मृत्युपछि श्रीमान समीर फरार भएका छन्। सीमा र गौरीलाई विष खुवाएर समीर फरार भएको मृतक सीमाकी माइती पक्षले आरोप लगाएको हो। विष सेवनबाट सीमा शर्माको मृत्यु भएको थियो। मंगलबार उपचारको क्रममा सीमाको 2 वर्षीय छोरी गौरी मिश्रको पनि मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक गोविन्द थपलियाले जनाएका छ। सीमाको मृत्यु पश्चात सीमाको श्रीमान समीर मिश्र फरार भएपछि प्रहरीले सीमाका ससुरा र सासूलाई नियन्त्रणमा लिई अनुसन्धान थालेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। प्रहरी उपरीक्षक थपलियाले घटनाको गहन अनुसन्धान भइरहेको भन्दै हत्या र आत्महत्या गर्न उक्साउनेलाई पनि ज्यान मार्ने उद्योग मुद्दा दर्ता हुन्छ। धनुषा र सिरहा जोड्ने कमला तथा सिरहा र सप्तरी जोड्ने बलान खोला पुल निर्माण गर्न दबाब दिने उद्देश्यले मंगलबारबाट सुरु भएको 24 घण्टे रिले अनसन चौथो दिन पनि जारी छ। जनकपुरको जनक चौक स्थित जानक मन्दिर नजिकका पिपल बोटमा माघ 1 गतेबाट सिरहाको 5 जनाको अनसन सुरु गरेको थियो। 8 वर्ष पहिला ठेक्का लागेको पुल निर्माण कार्य अलपत्र परेपछि दबावका लागि स्थानीयले अनसन सुरु गरेका हुन्। दुवै पुल निर्माणका लागि पप्पू कन्स्ट्रक्सनले पाए पनि 8 वर्ष बितिसक्दा समेत निर्माण कार्य सम्पन्न हुन सकेको छैन। सिरहाको सुकचैना 15 स्थित मारर आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिलाई फलो गर्ने क्रममा प्रहरीले गोली चलाएको छ। सिरहाको बोर्डर नजिकै माडर भन्ने स्थानमा प्रहरीको गोली लागेर स्थानीय प्रमोद यादव घाइते भएको 2 नम्बर प्रदेश प्रहरी कार्यालय प्रमुख डीआईजी हरिबहादुर पालले जानकारी दिनुभयो। आपराधिक गतिविधिमा संलग्न भएको आशंकामा प्रहरीले प्रमोद यादवलाई केही दिनदेखि फलो गरिरहेको थियो। डीआईजी पालले भने शुक्रबार अचानक जम्का भेट हुँदा प्रहरीमाथि आक्रमण प्रयास भएपछि जवाफी कारवाही भएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख एसपी जीवन श्रेष्ठका अनुसार प्रहरीले प्रमोद यादवको साथबाट एक थान पिस्तोल बरामद गरेको छ। प्रहरीले गोली लागेर सामान्य घाइते भएका यादवलाई नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय सिराहातर्फ लगेको छ। प्रमोद यादव सिराहा नगरपालिका 9 ठेङ्गाहीका अस्थायी वासी हुन्। उनको दायाँ हातबाट गोली लागेको एसपी श्रेष्ठले बताए। नेपाल भारत सिमाना हतियार कारोबार गर्ने गिरोहमा संलग्न रहेको सूचनाका आधारमा प्रहरीले उनको गतिविधि नियालिरहेको बताइएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान कानून राष्ट्र आवश्यकताले काम नगर्ने अवस्थाको अन्त्य हुने आवश्यकता रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा प्रश्नोत्तर कार्यक्रममा ओलीले विभिन्न सांसदहरूले राखेको प्रश्नको जवाब दिँदै जवाबमा प्रधानमन्त्री ओलीले सांसदको सर्वोच्चता र संसदीय विधि निर्माणप्रति आफू नतमस्तक रहेको धारणा व्यक्त गर्नुभयो। अनसनरत डाक्टर गोविन्द केसीसँग आफूले गरेको सहमतिप्रति सरकार प्रतिबद्ध रहेको भन्दै सरकारले सदनलाई आदेश दिन नसक्ने बताउनुभयो। डाक्टर केसीको अनसन संसद र संसदीय सर्वोच्चतासँग जोडिएको प्रश्न भएको भन्दै उहाँले संसदले कानुन निर्माण, सरकार गठन र परिवर्तन गर्न सक्ने बताउनुभयो। त्यस्तै उहाँले वर्तमान सरकार बाढी, पहिरो र डुबान जस्ता प्राकृतिक विपदका समस्या परेको जनताका आवास निर्माण र राहत उपलब्ध गराउने विषयमा सरकारले प्राथमिकीकरण गरेर काम गर्ने बताउनुभयो। स्विस बैंकमा नेपाली नागरिकको पैसा रहेको भन्ने विषयमा कानुनको अवज्ञा र भ्रष्टाचारसँग जोडिएको विषय भएको उहाँले बताउनुभयो। त्यस्तो प्रधानमन्त्री ओलीले आजको सन्दर्भका आवश्यकता अनुसार परिमार्जन संशोधन गर्नुपर्ने बताउनुभयो।
कतिपय तत्सम्बन्धमा नाम उल्लेख भएका चर्चा गरिएका व्यक्तिहरूले पत्रकार सम्मेलन गरेर यथार्थ अखबारमा आए जस्तो सञ्चार माध्यममा आए जस्तो होइन भनेर र यदि त्यो समाचार सत्य भएमा आफ्नो सम्पत्ति सरकारीकरण होस् भनेर चुनौती नै दिएर पत्रकार सम्मेलन समेत गरेको अवस्था छ। अखबारमा आएका कुराहरूलाई नै सम्पूर्ण सत्य भनेर भन्न पनि सकिन्न। विधि कस्तो हुने? एकजना अनसन बसेपछि देशै बन्धक हुने, तर्कले काम नगर्ने, तथ्यले काम नगर्ने, संविधानले काम नगर्ने, कानुनले काम नगर्ने, राष्ट्रिय आवश्यकताले काम नगर्ने, आवश्यकताका औचित्यका मार्गहरू अवरुद्ध हुने र व्यक्तिको अनसन सर्वोपरि हुने लोकतन्त्रमा हुन्छ को अर्थ संविधान संशोधन यो अन्धाधुन्द अस्वीकार गर्ने वा स्वीकार गर्ने कुरा होइन यो।
बैठकमा सांसद खगराज अधिकारीले विदेशी बैंकमा पैसा राखेको बारे तथ्य सार्वजनिक हुँदा छानबिनको तयारीका बारेमा प्रश्न गर्नुभएको थियो। त्यस्तै सांसद गगन थापाले केसीसँग भएको सम्झौता अनुसार चिकित्सा शिक्षा विधेयक अघि बढाउन सरकारले भूमिका खेल्नुपर्ने भन्दै प्रश्न गर्नुभएको थियो। त्यस्तै सांसद प्रदीप यादवले संविधान संशोधन कहिलेसम्म भनी प्रश्न गर्नुभएको थियो।
माग पुरा भइसके केही मात्र हो जस्ता रकमी कुरामा, जाली कुरामा, कुतर्कमा नअल्मली संसदीय प्रक्रियाबाट नै सम्झौताको हुबहु हुने गरी विधेयक पारित गराउन प्रधानमन्त्रीज्यूले चाहना मात्र राख्नुभयो भने सहज ढङ्गबाट यस्तो हुने अवस्था छ। समितिले सहमतिलाई बदल्यो, समितिको कुरालाई सरकारले चाह्यो भने यो सदनले सजिलैसँग बदल्न सक्छ। यस्तो किन नगर्ने?
संविधान संशोधन कहिलेसम्म हुन्छ र भर्खरै मात्र सङ्घीय सरकारले प्रदेश प्रहरी र नेपाल प्रहरी समन्वय तथा शान्ति सुरक्षा व्यवस्थापन सम्बन्धी विधेयक ल्याएको छ, जुन संविधान विपरीत र सङ्घीयता समाप्त गर्ने खालको छ। सङ्घीयता कमजोर गर्ने यस्ता विधेयक ल्याउनुको भित्र मनसाय के हो?
सांसदहरू मिनेन्द्र रिजाल, प्रभु शाह, दिलेन्द्र प्रसाद बडु, रेखा शर्मा, कृष्ण भक्त पोखरेल, चन्दा चौधरी पनि प्रधानमन्त्रीलाई प्रश्न गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले स्विजरल्यान्डको डाभोसमा हुने विश्व आर्थिक मञ्चको वार्षिक बैठकले नेपालको इज्जत र प्रतिष्ठा बढाउन बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा आफ्नो आसन्न स्विजरल्यान्ड भ्रमणका बारेमा जानकारी गराउँदै भ्रमण आर्थिक गतिविधिमा केन्द्रित रहने र दुनियाँका नयाँ आर्थिक ट्रेन्डका बारेमा छलफल हुने बताउनुभयो। त्यस्तै उहाँले भ्रमणको साइडलाइनमा समेत अन्य महत्त्वपूर्ण भेटघाट हुने जानकारी गराउनुभयो। यही जनवरी 22 देखि 25 सम्म स्विजरल्यान्डको डोवोसमा हुने विश्व आर्थिक मञ्चको वार्षिक बैठकमा आफ्नो नेतृत्वमा पहिलो पटक सहभागी हुन लागेको उहाँले बताउनुभयो।
मान्यजीले अर्को डाभोसको बारेमा पनि
भ्रमणका लागि यही माघ 6 गते आइतबार साँझ त्यसतर्फ प्रस्थान गर्ने र माघ 12 गते शनिबार स्वदेश फर्किने कार्यक्रम रहेको उहाँले बताउनुभयो।
डाभोसको बारेमा पनि प्रश्न गर्नुभएको छ सभामुख महोदय। त्यस सम्बन्धमा पनि म यसै प्रश्नसँगै एउटा सानो सहर हो त्यो। जनवरी 22 देखि 25 सम्म विश्व आर्थिक मञ्चको वार्षिक बैठक भनौँ एउटा त्यो फोरम त्यहाँ आयोजना हुँदैछ र त्यस फोरममा पहिलोपल्ट नेपालले निमन्त्रणा पाएको छ। यो हाम्रा निम्ति खुसीको कुरा हो। यसले के देखाउँछ भने हामीले गरेको प्रगति, हामीले पाएको सफलता आदि कुरापट्टि दुनियाँको चासो भएको मात्रै होइन, यसमा प्रसन्नता र हामीले गरेको द्वन्द्व व्यवस्थापन, हामीले गरेको राजनीतिक र सामाजिक रूपान्तरण जस्ता कुराहरूलाई दुनियाँले अत्यन्तै सकारात्मक ढङ्गले पनि लिएको छ। र
भ्रमणले नेपालको इज्जत र प्रतिष्ठा बढाउने र नेपालको अवस्था जनाई नेपालप्रति सकारात्मक भावना बढाउन केन्द्रित बनाउने उहाँले दावी गर्नुभयो। अनसनका क्रममा स्वास्थ्य अवस्था गम्भीर भएपछि काठमाडौँ ल्याइएका डाक्टर गोविन्द केसीको शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको छ। आज बिहान 3 बजे डाक्टर केसीलाई त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना गरिएको छ। उहाँ अहिले आइसियुमा उपचाररत हुनुहुन्छ। बिहिबार साँझबाट डाक्टर केसीको मुटुको चाल अस्थिर भएपछि चिकित्सकले कुनै पनि बेला दुर्घटना हुन सक्ने भन्दै तात्काल काठमाडौँ लैजान सुझाव दिएको थियो। सोही अनुसार सरकारले राति नै झापाको भद्रपुरसम्म एम्बुलेन्स र त्यसपछि नेपाली सेनाको नाइट भिजन हेलिकप्टरमा काठमाडौँ ल्याएको हो। शिक्षण अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेम कृष्ण खड्काले डाक्टर केसीको स्वास्थ्य जाँच भएको र केही औषधि दिन सुरु गरिएको जानकारी दिनुभयो।
सम्म अहिलेको रिपोर्ट, प्राइमेरी रिपोर्ट अनुसार त स्टेबलै छ। अलिकति पेट पोल्ने, अलिकति धड्कन बढ्ने भनेर भन्नुहुन्छ उहाँले। केही ल्याबको इन्भेस्टिगेसनहरू पठाएका छौँ हामीले, त्यसको रिपोर्ट आइपुगेको थिएन। म बिहान हेर्न जाँदाखेरि कुरा गरिराख्नु भएको छ, स्टेबल हुनुहुन्छ, तर एकदम कमजोरी देख्नु भएको छ। अब उहाँ अन ट्रिटमेन्टमै थियो आउँदाखेरि, बाहिरतिर निमोनिया भनेर निमोनियाको उपचारमै छ, त्यसलाई कन्टिन्यू गरेका छौँ, एन्टिबायोटिकहरू कन्टिन्यू नै गरेका छौँ। अहिले हेर्दाखेरि, तत्काल हेर्दाखेरि निमोनिया त्यति धेरै सिभियर चाहिँ छैन। अलि भर्खरै आउँदा आउँदै म बिहान आउँदा आउँदै एउटा टोली गठन गरेको छ पुरा।
आफूसँग विगतमा गरिएको सम्झौता कार्यान्वयन हुनुपर्ने माग राख्दै डाक्टर केसी विगत 9 दिनदेखि इलाममा अनसनरत हुनुहुन्थ्यो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आफ्ना नेता नाममा खुलेका अस्पताल अविलम्ब स्वीकृत गर्न सरकारसँग माग गरेको छ। प्रतिनिधि सभाको शुक्रबार बैठकमा प्रधानमन्त्रीसँग संसदको प्रश्नोत्तर कार्यक्रम सकिए लगत्तै कांग्रेस सांसदहरू आसनबाट उठेर विरोध जनाएपछि सभामुख कृष्णबहादुर महराले कांग्रेस सचेतक बालकृष्ण खानलाई बोल्न समय दिनुभएको थियो। सांसद खानले स्वास्थ्य मन्त्रालयले मुलुकभरका 11 ठूला अस्पताल तथा उपचार केन्द्र मन्त्री परिषदमा पेश गरेको र त्यसमध्ये 9 अस्पताललाई स्वीकृति गरी कांग्रेस नेताका नाममा खुलेका 2 अस्पताल स्वीकृत नभएकोमा गम्भीर ध्यानाकर्षण गराउनु भएको थियो।
स्वास्थ्य मन्त्रालय अन्तर्गत
कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्रीद्वय गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाका नाममा क्रमशः तनहुँको श्वास प्रश्वास र बाँकेको क्यान्सर अस्पताललाई स्वीकृति नगरेको भन्दै आपत्ति प्रकट गर्नुभयो। दुवै अस्पताल अविलम्ब स्वीकृत गरियोस् भन्ने सांसद खानले दुवै अस्पतालमा हाल उपचार भइरहेको र जमिनको व्यवस्था भइसकेको समेत जानकारी गराउनुभयो।
स्वीकृतिका लागि मन्त्रीपरिषदमा प्रेषित गरिएको थियो। यसमध्येमा 9वटा अस्पताल उपचार केन्द्रहरूलाई मन्त्रीपरिषदले स्वीकृत गरेको छ। तथापि 2वटा उपचार केन्द्रहरूलाई मन्त्रीपरिषदले स्वीकृति प्रदान गरेको छैन। यसमा हाम्रो गम्भीरतापूर्वक ध्यान गएको छ। जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र दुलेगौडा तनहुँ, सुशील कोइराला प्रखर क्यान्सर अस्पताल बाँके नेपालगञ्जलाई नेपाल सरकारको मन्त्री परिषदले अहिलेसम्म पनि स्वीकृत गरेको छैन। यसमा हाम्रो गम्भीरतापूर्वक ध्यान गएको छ।
बैठकले राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृत गरेको छ। बैठकले केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075 र जीवन नाशक विषादी व्यवस्थापन विधेयक 2075 सम्बन्धी विधेयक दफावार छलफलका लागि सर्वसम्मतले स्वीकृत गरी सम्बन्धित समितिमा पठाएको छ। प्रतिनिधि सभाको अर्को बैठक माघ 7 गते सोमबार 12 बजे बोलाइएको छ। प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले प्रधानमन्त्रीको माघ 6 देखि 12 सम्म स्विजरल्यान्डको डाभोसमा हुन लागेको वर्ल्ड इकोनोमिक फोरम नेपालमा लगानी वातावरण निर्माण गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा भट्टराईले मुलुकमा संविधान निर्माण भई थिर सरकार बनेको बताउँदै मुलुकले लिएको आर्थिक विकासको लक्ष्यलाई पूरा गर्न सम्मेलनले ठूलो सहयोग पुग्ने बताउनुभयो। विश्वका धेरै मुलुकका सरकार र राष्ट्र प्रमुख सहभागी हुने उक्त सम्मेलनमा आफ्नो देशको विकासका लागि हरेक देशले हरेक काम र आगामी दिनमा गर्ने कामबारे सम्मेलनमा छलफल हुने भएकोले मुलुकको विकासका लागि सम्मेलन फलदायी हुने भट्टराईले बताउनुभयो। उहाँले भ्रमणका क्रममा प्रधानमन्त्रीको विभिन्न सभा तथा विभिन्न देशका सरकार प्रमुख, राष्ट्र प्रमुख र व्यवसायीसँग भेटघाट हुने कार्यक्रम समेत रहेकोले विश्वको आर्थिक विकासका बारेमा धेरै ज्ञान समेत हुने जनाउनुभयो। साक्षात्कारमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर प्राध्यापक गोविन्दराज पोखरेल मुलुकमा लगानी वातावरण घट्दै गएको वर्तमान अवस्थामा सम्मेलनले लगानीको वातावरण निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। नेपाल उद्योगी परिसंघका अध्यक्ष हरिभक्त शर्मा डाभोस सम्मेलनमा धेरै लगानीकर्तालाई आकर्षित गर्न प्रधानमन्त्री लाग्नुपर्ने बताउनुभयो।
प्रधानमन्त्री हो या नर्वेको कोही एकजना हुनुहुन्छ त्यहाँको प्रतिष्ठित व्यक्तित्व, पूर्व प्रधानमन्त्री भन्ने मैले सुनेको छु, म कन्फर्म छैन। तेस्रो चाहिँ फारिद जकारिया, जो चाहिँ यो सिएनएनको एउटा प्रोग्राम पनि चलाउनुहुन्छ। उहाँले केही किताब पनि लेख्नु भएको छ। एउटा डेमोक्रेसी, इलिबरल डेमोक्रेसी भन्ने एउटा किताब उहाँको चर्चित किताब छ अन्तर्राष्ट्रिय रूपमा। उहाँ एकजना प्यानलिस्ट हुनुहुन्छ। यसरी तीनजना प्यानलिस्ट, त्यहाँ पनि लिड प्यानलिस्टको रूपमा हाम्रो प्रधानमन्त्री हुनुहुन्छ। तेस्रो चाहिँ G20 को एउटा हेड अफ the state र हेड अफ the सहभागी हुनुहुन्छ।
जुन देखाउन खोज्नुपर्छ त्यसको लागि हामीले राम्रो पनि मान्नुपर्छ, किनभने अहिलेको जमानामा मार्क्सवादी लेनिनवादी मार्गदर्शन लिएर देशले चाहिँ समुन्नति चाहिँ प्राप्त गर्न सक्दैन। अब दोस्रो कुरा यसले के सम्भावना देख्यो भने उहाँहरूको अब सुन्दाखेरि धेरै सिइओसँग लगानीकर्ताहरूसँग मिटिङ हुनेछ र सायद धेरै नभए पनि एक दुईवटा एङ्करिङ इन्भेस्टमेन्ट, एक दुईवटा ठुलो कम्पनी यदि नेपालमा ल्याउन सकियो भने त्यसले अनि अरूलाई पछि बिस्तारै लिएर आउँछ। धेरै सानसाना ल्याउनुभन्दा पनि एउटा ठुलै सामसुङ होस् अथवा आइफोनकै होस् अथवा जुनसुकै होस् संसार।
तपाईँको राजनीतिक परिवर्तनको चाहिँ लडाइँ सकिएको भनेर नेपालका नेताहरूले घोषणा गर्नुभएको छ। यो केपी ओलीजीले मात्रै गरे होइन, सबै पोलिटिकल नेताहरूले यो भन्नुभएको छ। त्यो भनेको अब नेक्स्ट के हो त एजेन्डा? नेपालको अर्को एजेन्डा के हो? पोलिटिकल कुरा त सकियो, अब जहिलेसुकै जनतालाई अधिकारका कुरा गरिरहनु परेन। अब नेक्स्ट एजेन्डा भनेको अर्थतन्त्रको विकास हो। नेपालीहरूले नेपालभित्र गरी खाने वातावरण बनाउने हो, नेपालमा लगानी वृद्धि गर्ने हो, नेपालभित्र रोजगारीका अवसरहरू।
स्विजरल्यान्डका लागि पूर्व राजदूत डाक्टर शम्भुराम सिमखडाले सम्मेलनको मुख्य एजेन्डा प्रविधिको विकास र वातावरण प्रभाव भए पनि मुलुकको आर्थिक विकासका लागि नेपालले सम्मेलनमा आवाज उठाउनु पर्ने बताउनुभयो। डाक्टर सुरेन्द्र केसीले लोकतन्त्रको आवरणमा पक्षपात र सामन्तवादी आचरण मौलाएको टिप्पणी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा सुदर्शन अर्याल शीतलद्वारा लिखित पुस्तक लोकतान्त्रिक सामन्तवादको विमोचन कार्यक्रममा बोल्दै डाक्टर केसीले यस्तो टिप्पणी गर्नुभएको हो। शहीदहरूको सपना र बलिदानी अनुरूप सत्ता सञ्चालन नभएको डाक्टर केसीको आरोप छ। उहाँले प्रक्रिया मात्रै लोकतन्त्र भएर देश र जनताले सुख नपाउने धारणा पनि राख्नुभयो। उहाँले देशमा सार्वभौम राज्य सत्ता नभएको र पार्टी चलेको भन्दै पार्टी सत्ता चलेको जिकिर गर्नुभयो। जनताको जीवनमाथि खेलवाड गर्ने अनि आफू र आफ्ना राजनीतिक दल आवरण लोकतन्त्र देखाएर मोटाउनेहरूले चलाएको व्यवस्था लोकतन्त्रवादी सामन्तवाद नै भएको उहाँले बताउनुभयो।
राजस्वलाई व्यवस्थित गरेर सृजनशील काममा हामीले किन प्रयोग गर्न नसक्ने, यो प्रयोग गर हामीले किन भन्न नसक्ने, यो नै सामन्तवाद हो। किन भन्न नसक्ने ल भन्नु त? हामी किन धनी नहुने, हाम्रा छोराछोरीले किन राम्रो पढ्नु नपर्ने भने, किन जहिले पनि गोविन्द केसी आउनुपर्ने मैदानमा? यतिका डाक्टर छन् त यहाँ नेपालमा, एउटै बुढो डाक्टर मात्रै, जहिले बुढो डाक्टर, जहिले बुढो डाक्टर भलको भइदियो भने फेरि नेपाली जनतालाई यो पनि थाहा छैन कि गोविन्द केसीले किन हडताल गरिरहेको हो, यो बुढालाई दशा लागेको हो कि, कहिले कर्णाली पुगेछ, कहिले मेची पुगेछ, कहिले कर्णाली। आज एउटा कुरा उठाइरहेको छु, यो बिरामी नभएको डाक्टरलाई इलामबाट नाइट भिजन खर्च गरेर राज्यको पैसाबाट किन काठमाडौँ ल्याउनु पर्ने, हेर त गाठे।
त्यस्तै कार्यक्रममा लेखक शीतलले उच्चारण गर्दा यस पुस्तकको अप्रिय लागे पनि मुलुकको आन्तरिक सत्यता लोकतान्त्रिक सामन्तवाद नै भएको दावी गर्नुभयो। मेची राजमार्ग अन्तर्गत पाँच थरको फिदिममा गएको राति भएको ट्र्याक्टर दुर्घटनामा एकको मृत्यु भएको छ भने 3 घाइते भएका छन्। दुर्घटनामा फिदिम 2 का 43 वर्षीय जगत नेपालीको मृत्यु भएको। प्रहरीका अनुसार ट्र्याक्टर चालक फिदिम 4 निवासी विजय वर्देवास सहित 14 वर्षीय छवि दर्जी र 15 वर्षीय उमेश दर्जी सख्त घाइते भएका छन्। घाइतेहरूको पाँचथर जिल्ला अस्पतालमा उपचार हुन नसकेपछि राति नै झापा र विराटनगर विभिन्न अस्पताल पठाइएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक अनिल पौडेलले बताए। लाली खलबाट फिदिमतर्फ आउँदै गरेको मे 1 त 2961 नम्बरको ट्र्याक्टर फिदिम 2 ओदिन नजिकै दुर्घटना भएको थियो। स्कर्पियोमा लुकाएर ल्याइएको बहुमूल्य पत्थरसहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। शुक्रबार मध्यराति जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट खटिएको प्रहरी टोलीले वीरेन्द्रनगर नगरपालिका 1 बङ्गे सिमलबाट उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी प्रदीप बहादुर छेत्रीले जानकारी दिए। पक्राउ पर्नेमा कालीकोटबाट सुर्खेततर्फ आउँदै गरेको बा 19 च 3572 नम्बरको स्कर्पियोमा सवार सुर्खेतका भीमबहादुर सुनार, नवील कडेल, सुरेन्द्र शाही, सुर्खेत बर्ताल भन्ने भक्तबहादुर पाण्डे र तेजेन्द्र बस्नेत रहेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी सहायक निरीक्षक विजय पुनको कमान्डमा खटिएको प्रहरी टोलीले पक्राउ पर्नेहरूको साथबाट स्कर्पियोमा लुकाइएको अवस्थामा 11.5 किलोको बहुमूल्य पत्थर बरामद गरेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको डीएसपी छेत्रीले बताएका छन्। प्रतिबन्धित सालको खपडासहित थानकोटका बसन्त तामाङलाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरी टोलीले स्वयम्भू स्थित भगवान पाउबाट 31 वर्षीय तामाङलाई नियन्त्रणमा लिएको काठमाडौँ प्रहरी प्रवक्ता होवेन्द्र बोगटीले जानकारी दिए। तामाङको साथबाट प्रहरीले 2 थान प्रतिबन्धित चालको खपडा बरामद गरेको छ। सीटीएस सन्धि अनुसार चालको खपडा बेचबिखन गर्न प्रतिबन्ध लगाइएको छ। तामाङले उक्त खपडा चितवनबाट ल्याइएको प्रहरीलाई प्रारम्भिक बयान दिएका छन्। सालको खपडा कारोबार गर्ने व्यक्तिलाई 12 वर्षसम्म कैद सजाय हुने कानुनी व्यवस्था रहेको छ। लागु औषध ब्राउन सुगर तस्करी गर्ने एकजना भारतीय नागरिकलाई बर्दिया प्रहरीले राजापुरबाट पक्राउ गरेको छ। नेपाल भारत सिमाना निशानगढ गढा नजिक पर्ने राजापुर नगरपालिका 4 शक्तिपुल खोला किनारबाट भारतको उत्तर प्रदेश लखिमपुर जिल्ला खिरी इन्द्रनगर 27 वर्षीय हरजीत सिंहलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी उपरीक्षक सुरेन्द्र प्रसाद मैनालीले जानकारी दिनुभयो। सिंह बर्दियाको राजापुर क्षेत्रमा ब्राउन सुगर बिक्री वितरण गर्ने गरिरहेको भन्ने गोप्य सूचनाका आधारमा खोजी गर्ने क्रममा 10 किलो 10 ग्राम ब्राउन सुगर सहित पक्राउ गरेको प्रहरी उपरीक्षक मैनालीले बताउनुभयो। प्रहरी उपरीक्षक मैनालीका अनुसार ब्राउन सुगर लिएर शक्ति पुल खोलाको बगरमा बिक्री वितरणका लागि बसिरहेको अवस्थामा सिंहको साथबाट झन्डै 70,000 मूल्य बराबरको 10 ग्राम लागु औषध ब्राउन सुगर सहित पक्राउ गरेको उहाँले बताउनुभयो। पक्राउ परेका सिंहले केही वर्ष अघि नेपालको राजापुर क्षेत्रमा आएर लागु औषध ब्राउन सुगर कारोबारमा संलग्न रहेको बुझिएकोले घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पछिल्लो समयमा लागु औषध दुर्व्यसनी विरुद्ध बर्दिया प्रहरीले विशेष अभियान चलाएको छ। पछिल्लो 6 महिना यता जिल्ला प्रशासन कार्यालय बर्दिया र जिल्ला प्रहरी कार्यालय लागु औषध नियन्त्रणका लागि विभिन्न चेतनामूलक कार्यक्रम गर्दै आइरहेको छ। लागु औषध नियन्त्रणका लागि बर्दियामा विशेष निगरानीसहित अभियान थालिएको प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुगुमले बताउनुभयो। अब आर्थिक समाचार। सरकारले कानुनी जटिलताका कारण सेवा प्रदायक संस्थाबाट बक्यौता असुल गर्न नसकेको जनाएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले दूरसञ्चार सेवा प्रदायक संस्थाबाट बक्यौता रकम उठाउन पटक पटक तागेदा गरिरहेको भए पनि कानुनी जटिलताका कारण सफलता मिल्न नसकेको बताउनुभयो। उहाँले अदालतका केही आदेशहरूका कारण पनि बक्यौता असुल ढिलाइ भएको जिकिर गर्नुभयो। उहाँले अहिले पनि दूरसञ्चार सेवा प्रदायक संस्थाहरूले झन्डै 3 अर्ब सरकारलाई तिर्न बाँकी रहेको बताउनुभयो। त्यस्तै मन्त्री बास्कोटाले डिजिटल नेपालको सोचाइ अनुरूप मन्त्रालयले काम गरिरहेको जानकारी दिनुभयो। बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले अदालतको स्टे अर्डर रोकिएको विषय छिटो टुङ्गो लगाउन र बाँकी कर उठाउन दावी गर्नुभयो।
यहाँको चाहिँ
सूचना प्रविधि सम्बन्धी ऐन सदनमा लैजाने र टेलिकमका क्षेत्रमा देखिएको कानुनी कठिनाई समाधान हुने उहाँको विश्वास छ।
तर हामीले टेन्डर पनि क्यान्सल गर्न नसक्ने, किनभने हामीले पत्राचार गर्न साथै उनीहरू चाहिँ अदालत जाने, अदालतले तुरुन्तै स्टे अर्डर दिने, काम पनि नहुने, यस खालको समस्या पनि चाहिँ देखिएको छ। त्यसले गर्दाखेरि हामीलाई त यो उठाउनु पर्ने रकमको समस्या भन्दा पनि सरकारले अहिले जुन खास गरिकन यो डिजिटल नेपालको चाहिँ सोचाइ लिएर आएको छ, यसका खास 8वटा पिल्लरहरूको कुरा गरेको छ र त्यसमार्फत जिडिपीमा पनि केही योगदान गर्ने सोचाइ बनाएको छ।
सम्बन्धी विवादहरू जो अदालतको पर्भ्यूमा छन् तिनीहरू छिटै पनि तिनीहरूले चाहिँ न्याय निरूपण भएर फैसला होला र त्यसमा हामीले कर उठाउन पाउला र अदालतमा विचाराधीन भइसकेपछि अर्थ मन्त्रालयको प्रयासले मात्रै यी करहरू उठ्दैनन्। त्यो कारणले हामीले सामान्यज्यूसँग पनि कुरा गरेका छौँ। अब अरू एक दुईवटा व्यावहारिक कुरा पनि मैले समिति समक्ष गर्नैपर्छ यस विषय।
बैठकमा समिति सदस्यहरूले एनसेल पुँजीगत लाभ कर छल्ने अवस्था कसरी आयो भन्ने प्रश्न गरेका थिए। समिति सदस्य एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले ठूला करदाता कार्यालयको पत्रका आधारमा अदालतले अन्तरिम आदेश दिएको दावी गर्नुभयो र चुक्ता गरेर मात्रै लाभांश लैजान दिनुपर्ने कर प्रशासनले लापरवाही गरेको उहाँको आरोप छ।
कार्यालयले लेखेको पत्रबाट भयो भन्ने म सुन्छु। खास गरिकन जुन अन्तरिम आदेश अदालतले दियो त्यो अन्तरिम आदेशको पृष्ठभूमिमा करदाता ठुला करदाता कार्यालयले लेखेको चिठीलाई उसले चाहिँ आधार बनाएको छ। ठुला करदाता कार्यालयले के चिठी लेखेको छ त भन्दाखेरि यो चाहिँ वास्तवमा कर प्रणालीका यो चाहिँ कर भुक्तानीका सन्दर्भमा यो खास गरी अग्रिम कर भुक्तानी गरिसकेपछि सबै दुरुस्त छ भन्ने मजबुरको पत्र लेखिसकेपछि त्यो चाहिँ कर त्यो ठुला करदाता कार्यालयको पत्रलाई चाहिँ आधार मानेर कोर्टले त्यो निर्णय गरेको छ भन्ने म सुनिरहेको छु।
त्यस्तै समिति सदस्यहरूले अदालतको अन्तरिम आदेशकै भरमा लाभांश लिन दिनु अर्को लापरवाही भएको तर्क गरेका थिए।
चाहिँ आधार।
संघीय सरकारले उखुको समर्थन मूल्य तोकेपछि प्रदेश 2 मा रहेको चिनी मिल सञ्चालनमा आएका छन्। मूल्य विवादको कारण करिब 2 महिना ढिलो गरी चिनी मिल सञ्चालनमा आएको हो। यस वर्ष समयमा उखु उद्योग सञ्चालनमा नआउँदा 50% उखु खेतमै नष्ट हुँदै आएकोमा सरकारले केही दिन अघि यस वर्षका लागि उखुको समर्थन मूल्य प्रति क्विन्टल 536 रुपियाँ 56 पैसा तोकेपछि उखु उत्पादक किसान र चिनी मिलका सञ्चालक बीच भएको सहमति अनुसार प्रदेश नम्बर 2 मा रहेको चिनी मिल सञ्चालनमा आएका छन्। माघ 1 गतेबाट सञ्चालनमा आएका हरिवन नगरपालिका 4 सर्लाहीका इन्दु शङ्कर चिनी मिलले 35 लाख उखु पेल्ने लक्ष्य लिएको उद्योग सञ्चालन गरेका छन्। मिलले धार्मिक परम्परा अनुसार डोङ्गा पूजा गरेर मिल सञ्चालन गरेको सहायक उपप्रमुख दिवाकर पौडेलले बताउनुभयो। गत वर्ष पुसको पहिलो साता नै सञ्चालनमा आएको चिनी मिलले 39,89,222 क्विन्टल उखु क्रसिङ गरेको थियो। उखु सरकारले अघिल्लो वर्ष 40 लाख क्विन्टल उखुको मूल्य वृद्धि कर बापत रु 11 करोड 20 लाख अनुदान रकम उखु किसानलाई दिन नसकेकोले किसान आर्थिक मारमा परेको मिल व्यवस्थापनको आरोप छ। सर्लाहीमा 18,000 बिघा क्षेत्रमा उखु खेती गर्दै आएका 50,000 किसानले मिलबाट प्रत्यक्ष आर्थिक लाभ लिँदै आएको छ। तर उद्योगले चिनी बिक्री भएपछि मात्र उखुको भुक्तानी दिने भएकोले उखु खेतीबाट समयमा आर्थिक लाभ लिन नसकेको गुनासो स्थानीय किसान रामउद्गार यादवको छ। यसैगरी सर्लाही जिल्लाको बगदाहा स्थित महालक्ष्मी सुगर मिलले पनि बुधबारबाट उखु क्रसिङ सुरु गरेको छ। सर्लाहीको पश्चिम धनकौलमा रहेको अन्नपूर्ण चिनी उद्योग रौतहटको श्रीराम सुगर मिलसम्म सञ्चालनमा आएको छैन। सरकारले उखु खरिदको समर्थन मूल्य तोके पनि ती उद्योगले किसानलाई गत वर्षकै बाँकी रकम तिर्न नसकेकोले मिल हालसम्म सञ्चालनमा आउन नसकेको श्रीराम सुगर मिलका प्रबन्धक पिक्के झाले बताउनुभयो। समयमा चिनी मिल सञ्चालनमा नआउँदा सुक्खा मौसम भएकोले उखुबारीमा आगलागी सम्भावना बढेकोले 50% उखु खेतमै सुक्ने गरेको धनगढवा किसान लक्ष्मण यादवको गुनासो छ। उहाँले समयमा उखु बिक्री नहुँदा पैसा पाउन सकेको छैन भने कति बेला उखुबारीमा आग लागि हुने हो भन्ने चिन्ता रहेको छ। मुलुककै सबैभन्दा बढी उखु खेती हुने सर्लाही जिल्लामा रहेका सबै चिनी मिल समयमै सञ्चालनमा नआउँदा मेहनत गरेर हुर्काएको उखु खेतमै सुक्न थालेको छ। महोत्तरीको गौशाला नगरपालिकाको रामनगर स्थित एभरेस्ट सुगर मिल पुसको अन्तिम साता सञ्चालनमा आए पनि पर्याप्त उखुको अभावमा बन्द भएपछि त्यसबेगका उखु उत्पादक किसान आर्थिक मारमा परेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा मितव्ययिता सम्बन्धी नियमलाई उल्लङ्घन गरेकोमा सन् 2018मा करिब 1 लाख व्यक्तिलाई कारवाही गरिएको छ। दल र सरकारको आचरण सुधार गर्ने अभियान स्वरूप 8 बुँदे मितव्ययिता संहिता अन्तर्गत वर्षभर 92,215 व्यक्तिलाई कारवाही गरिएको चिनिया कम्युनिस्ट पार्टीका भ्रष्टाचार विरोधी उच्च निकायले जनाएको छ। उनीहरूले विभिन्न 65,500 मुद्दामा मितव्ययिता नबनेका ठहर गरी कारवाही प्रक्रिया अघि बढाइएको चिनिया कम्युनिस्ट पार्टीका अनुशासन अनुगमन तथा राष्ट्रिय पर्यवेक्षण केन्द्र आयोगद्वारा बिहिबार वेबसाइटमा प्रकाशित सूचनामा उल्लेख छ। दण्डित हुनेमा 6 जना प्रान्तीय र तथा मन्त्री स्तरीय अधिकारी रहेको बताइएको छ। उनीहरूमाथि अनाधिकृत व्यक्तिलाई कल्याणकारी तथा अन्य विभिन्न सहायता दिएको वा उपहार वा नगद घुस लिएको आरोप कारवाही गरिएको। उनीहरूले गैर कानुनी रूपमा सामानहरू खरिद गरेको तथा सरकारी गाडीको दुरुपयोग गरेको तथा सार्वजनिक रकम भोज तथा पार्टीमा प्रयोग गरेको ठहर गरी कारवाही अघि बढाइएको। गत डिसेम्बर मात्र विभिन्न 9,350 मुद्दामा 13,411 जनालाई सन् 2012 देखि कार्यान्वयनमा ल्याइएको मितव्ययिता कानुन उल्लङ्घनको अभियानमा कारवाही गरिएको हो। पत्रकार हत्याको अभियोगमा भारतका धर्मगुरु गुरमीत राम रहिम सिंहलाई आजीवन कारावासको सजाय सुनाइएको छ। राम रहिमको आश्रममा महिलामाथि भएको दुर्व्यवहारको विषयमा खुलासा प्रयास गरेकोमा पत्रकार रामचन्द्र छत्रपतिको हत्या भएको थियो। 2 महिनाको बलात्कार मुद्दामा 20 वर्ष जेल सजाय भोगिरहेका राम रहिमलाई अदालतले पत्रकार हत्यामा अर्को सजाय सुनाएको। हरियाणा राज्यले पञ्चकुला अदालतमा राम रहिमलाई सुरक्षाका कारण कारागारबाटै भिडियो कल मार्फत उपस्थित गराइएको थियो। पत्रकार रामचन्द्रको हत्या आरोपमा राम रहिम अन्य 3 सहयोगीलाई समेत अदालतले दोषी ठहर गरेको छ। सहयोगी 3 मध्ये 2लाई आजीवन कारावास दिएको छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले 4 जिल्ला फुटबल संघले लगाएको भ्रष्टाचारको आरोप निराधार रहेको दावी गरेको छ। एन्फाले शुक्रबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै 4 जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर र धादिङ जिल्ला संघले लगाएको अनियमितता र भ्रष्टाचार आरोप निराधार रहेको बताएको हो। पत्रकार सम्मेलनमा एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले 4 जिल्लाका साथीहरूले वर्तमान नेतृत्वमाथि 14 आरोप लगाएको भन्दै उक्त आरोप निराधार रहेको बताउनुभयो। अध्यक्ष शेर्पाले भ्रष्टाचारको आरोपमा सरकार र एएफसीले छानबिन गरेर पूर्ण समर्थन सहयोग गर्ने बताउनुभयो। वर्तमान नेतृत्व चयन भएपछि 4 वर्षदेखि रोकिएको A division league Lalit Smriti U18 grass root football कार्यक्रम सम्पन्न गरेको बताउँदै एन्फाले यसै वर्ष साफ महिला च्याम्पियनसिप नेपालमै आयोजना गर्न लागेको जानकारी दिएको छ। यसअघि एन्फा अन्तर्गतको काठमाडौँ, ललितपुर, भक्तपुर र धादिङ जिल्ला फुटबल सङ्घले निर्वाचनका क्रममा भ्रष्टाचार भएको आरोप लगाउँदै पत्रकार सम्मेलन गर्दै अडियो टेप समेत सार्वजनिक गरेको थियो। 14औं संस्करणको रेडबुल डोरपाटन सुजुकी महिला डबल लिग भलिबल प्रतियोगिता सम्पूर्ण तयारी पूरा भएको आयोजकले जनाएको छ। आयोजक डोरपाटन क्लबले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको सम्पूर्ण तयारी भएको जानकारी गराएको। प्रतियोगिता 5 माघबाट 19 माघसम्म नयाँ बस पार्क स्थित दोरपाटन क्लबको भलिबल कोर्टमा हुनेछ। डबल राउन्डको आधारमा हुने प्रतियोगितामा 9 टोलीको सहभागिता रहने क्लबका अध्यक्ष मानवीर छत्यालले जानकारी दिनुभयो। तर उहाँले न्यू डायमन्डको विषयमा अझै पनि टुङ्गो लागि नसकेको जानकारी गराउनुभयो। प्रतियोगिताको पहिलो दिन 2 खेल हुनेछ। पहिलो खेलमा मकवानपुर र सेव स्कुल तथा दोस्रो खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लब र श्री गाउँ खेलकुद विकास समिति दाङ बीच खेल हुनेछ। प्रतियोगितामा APF club, new diamond academy, Nepal police club, पश्चिम क्षेत्रीय खेलकुद विकास समिति, Pokhara Tribhuvan army club, Chitwan tigers र श्री गाउँ खेलकुद विकास समिति दाङ, सेवा स्कुल थाहा नगरपालिका मकवानपुरको सहभागिता रहने उहाँले बताउनुभयो।
यही माघको 5 नयाँ वर्ष बसपार्क स्थित हाम्रै खेल मैदानमा 14औं संस्करणको रेडबुल दोहोरपाटन सुजुकी मेरै संयोजकमा 35 जनाको मूल आयोजक कमिटी नगद रु 3,50,000 नगद शुभदीप गेस्ट हाउसका प्रोपाइटर श्री दीपक कुँवरज्यूले प्रायोजन गर्नुभएको छ। उहाँ चाहिँ काम व्यस्त।
प्रतियोगिताको विजेताले यसपटक 3,50,000 पाउनेछन्। दोस्रो हुने टोलीले 2 लाख प्राप्त गर्नेछन्। त्यस्तै तेस्रो हुनेले 1 लाख, चौथो हुने टोलीले 60,000, पाँचौँ हुने 40,000, छैटौँ हुनेले 30,000 र सातौँ हुने टोलीले 20,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। व्यक्तिगत विधातर्फ उत्कृष्ट खेलाडी, जयमान खेलाडी, वर्ष खेलाडी, प्लेयर अफ the series र एकजना भाग्यमानी दर्शकले एक एक थान सुजुकी स्कुटर पाउनेछन्। टाइम समाचार आजको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।